अब आज चाहिँ हामी यो 2024को क्वेसन सल्भ गर्छौँ ल। यसमा चाहिँ हामीलाई स्टक स्प्लिटको केस दिएको छ होइन। हिजो हामीले 2023को क्वेसन सल्भ गरेको थियौँ अनि 25को गर्नु भने मैले तपाईँहरूलाई गर्नुभयो होला, गर्नुभएको छैन भने चाहिँ गर्नु ल। अब यो 24को आज हामी प्रब्लम सल्भ गर्छौँ। 24मा स्टक स्प्लिटको केस दिएको छ अनि यहाँनिर यो क्वेसन अलिकति फरक तरिकाले हामीलाई यहाँनिर दिएको छ। हिजो हामीले क्वेसन्सहरू सल्भ गर्दाखेरि चाहिँ स्टकहरू यसरी दिएको थियो होइन। यो यहाँनिर हेर्नु त, यो क्वेसनमा स्टक यसरी दिएको छ नि त, यहाँ चाहिँ स्टक हामीलाई यो तरिकाबाट दिएको छ कि त्यो एउटै कुरो बुझिहालिन्छ। इयर चाहिँ यतातिर दिएको छ अनि स्टक यता दिएको छ अनि क्वान्टिटी, यो क्वान्टिटी पनि दिएको छ। नम्बर अफ सेयर भन्छ कहिलेकाहीँ, कहिलेकाहीँ क्वान्टिटी भन्छ। यसलाई क्यूले डिनोट गर्दा पनि भयो, एनले डिनोट गर्दा पनि हुन्छ है त। अब यहाँनिर हामीलाई तिनवटा इयर्स दिएको छ। डिसेम्बर 31 2021 भनेर दिएको छ, डिसेम्बर 31 2022 भनेर दिएको छ होइन, अनि डिसेम्बर 31 2023 भनेर तिनवटा इयरको प्राइस दिएको छ। एउटा स्टक एक्स छ, अर्को स्टक why छ अनि अर्को स्टक जेड छ। अनि यो तिनवटै डेटको चाहिँ हामीलाई क्वान्टिटी अफ स्टक भनेर दिएको छ। सेयर्सको सङ्ख्या चाहिँ कति कतिवटा छ त, स्टक एक्सको कतिवटा छ, वाइको कतिवटा छ अनि जेडको कतिवटा छ भनेर हामीलाई यहाँनिर दिएको छ है त। अब यहाँनिर अलिकति फरक केस छ स्टक स्प्लिटको। के भन्दैछ भनेदेखि there have been 3 for 1 stock X split at the end of 2021 भन्दैछ। स्टक एक्सलाई चाहिँ स्प्लिट गरेको कुरा गर्दैछ। 3 for 1 stock split भनेको छ। 3 for 1 stock split भनेको चाहिँ कस्तो भनेदेखि हिजो हामीले स्टक स्प्लिटको बारेमा पनि अलिअलि कुराहरू मैले तपाईँलाई भनेको थिएँ। एउटा स्टकलाई चाहिँ टुक्राएर दुई या दुईभन्दा बढी भागमा विभाजन गरिन्छ भने त्यसलाई हामी स्टक स्प्लिट भनेर भन्छौँ। अब स्टक स्प्लिट गर्दाखेरि नम्बर अफ सेयर बढ्छ अनि त्यो प्राइस चाहिँ के हुन्छ त, प्राइस चाहिँ घट्ने हुन्छ है। कहिले स्टक स्प्लिट गरेको छ अनि कुन स्टकलाई स्प्लिट गरेको छ त्यो कुरा चाहिँ हेर्नु पर्यो। के भन्दैछ, there have been 3 for 1 stock split, stock X split at the end of 2021 भनेर भन्दैछ। 2021मा चाहिँ स्टकलाई स्प्लिट गरेर रहेछ कि 2021को इन्डमा चाहिँ, 2021को इन्डमा यहाँनिर हाम्रो 2021 इन्डकै यो प्राइसहरू दिएको छ होइन। 2021को इन्डमा चाहिँ स्टक एक्सलाई स्प्लिट गरेर रहेछ। स्टक एक्स भनेको यो होइन, स्टक एक्सलाई चाहिँ यो 2021को इन्डमा स्प्लिट गरेर रहेछ है। स्टक एक्सलाई चाहिँ स्प्लिट गरेर रहेछ। अब स्टक स्प्लिट गर्दाखेरि त्यसको इफेक्ट कहाँ कहाँ पर्छ भनेदेखि यो प्राइस वेटेड इन्डेक्स क्यालकुलेसन गर्ने बेलामा पर्छ अनि इक्वली वेटेड इन्डेक्स क्यालकुलेसन गर्ने बेलामा पर्छ। भ्यालु वेटेड इन्डेक्स क्यालकुलेसन गर्ने बेलामा स्टक स्प्लिटले कुनै पनि असर गर्दैन, किनभने त्यो स्टक स्प्लिट गर्दाखेरि नम्बर अफ सेयर बढ्छ, प्राइस घट्छ, तर टोटल मार्केट भ्यालुमा कुनै पनि चेन्ज आउँदैन नि त। त्यही भएर यसले भ्यालु वेटेड इन्डेक्सलाई असर गर्दैन, यो कुरा बुझ्नु पर्यो। अब यहाँनिर स्टक एक्सलाई स्प्लिट गरेको छ। जहिले स्टक के भन्छ, जुन डेटमा स्टकलाई स्प्लिट गर्छ त्यो डेटमा फेरि त्यसले असर गर्दैन, त्यो पछाडिको डेटमा चाहिँ यो स्टक स्प्लिटको इम्प्याक्ट देखा पर्ने हो कि। जस्तै यहाँनिर 2021 डिसेम्बर 31मा स्टकलाई स्प्लिट गरेको छ। अब यो डेटमा स्टक स्प्लिटले असर गर्दैन, यो पछाडिको डेटहरूमा चाहिँ यो स्टक स्प्लिटले असर गर्ने हो। यो कुरा चाहिँ बुझ्नु पर्यो, अहिले हिसाब गर्दा बुझिन्छ। अनि यहाँनिर ए नम्बरमा के भन्नु, determine price weighted index for each year. प्रत्येक इयरको लागि चाहिँ हामीले प्राइस वेटेड इन्डेक्स क्यालकुलेसन गर्नु पर्यो। अनि what is the percentage change in index years 2022 and 2023 भनेको छ। हामीलाई पर्सेन्टेज चेन्ज पनि निकाल भनेको छ है। प्राइस वेटेड इन्डेक्स पनि क्यालकुलेसन गर्नु भनौँ अनि पर्सेन्टेज चेन्ज इन इन्डेक्स पनि निकाल भनेको छ। अब हामीले यो क्यालकुलेसन गर्नु पर्यो। ल सुरुमा म यो क्यालकुलेसन गरिदिन्छु, त्यस पछाडि अरू अरू हामी क्यालकुलेसन गरौँला ल। अब यसलाई मैले के गरेँ भनेदेखि सजिलोको लागि यसलाई मैले P0 मानिदिएँ होइन, यसलाई P0 मानिदिएँ, यो प्राइसलाई भनौँ न 2021को प्राइसलाई P0 मानिदिएँ, यसलाई P1 मानिदिएँ, यसलाई P1, यसलाई P2 भनौँ न, P0 P1 P2 यसरी मानेर गर्छु है त। ल अब यो क्वेसन सल्भ गरौँ। सुरुमा हामी के गर्छौँ भनेदेखि यो 2024को क्वेसन, यहाँनिर मैले क्वेसन नम्बर पनि लेखेँ, 2024 February question number 3, February question number 3। ल यो ए नम्बरको हामी सल्युसन गरौँ। सुरुमा हामीले के गर्नु पर्यो भनेदेखि प्राइस वेटेड इन्डेक्स चाहिँ क्यालकुलेसन गर्नु पर्यो। त्यही भएर यहाँनिर calculation of price weighted index भनौँ ल, Calculation of price weighted index, price weighted index भनौँ।
Calculation of price weighted index यानि कि पिडब्लुआई। अब सबैभन्दा सुरुमा हामीले 2021को लागि क्यालकुलेसन गर्नु पर्यो है। पिडब्लुआई फर 2021 भन्ने 2021को क्यालकुलेसन गर्नु पर्यो। पिडब्लुआई 2021 भन्ने यसलाई। अब यो क्यालकुलेसन गर्नको लागि हामीले सम गर्नु पर्यो। Sum of price of 2021, 2021को calculation गर्नु पर्यो। तल भनेको डिभाइजर है, तल भनेको डिआइभिआइएसओआर डिभाइजर। अब sum of price of 2021 कति हुन्छ त? यो प्राइसहरूलाई जोड्दाखेरि कति हुन्छ त्यो हामीले हेर्नु पर्यो। हेर्नु त प्राइसहरू कति कति दिएको छ त? 2021को प्राइस हामीले हेर्नु पर्यो। 2021को प्राइस हेर्ने कति कति दिएको छ? 500 दिएको छ है, जम्मा तिनवटा स्टक छ। 2021को प्राइस हेर्ने है, 2021को प्राइस यहाँनिर छ है, 500, 400, 350 होइन, 500, 400, 350 छ है, 500 छ, 400 छ अनि 350 छ। 2021को प्राइस हो नि त यो तिनवटा स्टकको। यो हामीले जोड्नु पर्यो 500, 400 र 350। यहाँनिर हामीलाई 500 दिएको छ प्लस अर्को हामीलाई दिएको छ 400 होइन, 500, 400 अनि प्लस 350 छ। डिभाइजर भनेको 3, तिनवटा चाहिँ हामीहरूको डिभाइजर छ, 3 राख्नु पर्यो। त्यस पछाडि अब यो 5 4 900, 9 र 3ले 1250 हुन्छ। 1250लाई हामीले 3ले भाग गर्नु पर्यो। 1250लाई 3ले भाग गर्दाखेरि कति आउँछ यो क्यालकुलेसन गर्नु त, म त मैले एन्सरै हेरेर लेखिदिन्छु यो कति आउँछ भनेर। 416.67 आउने रहेछ। यहाँनिर मैले पछाडि एन्सरै हेरेर लेखिदिएँ। 416.67, 416.67 चाहिँ हामीहरूको 2021को लागि प्राइस वेटेड इन्डेक्स आउने रहेछ है। यो क्यालकुलेसन गरेर चेक गर्नु, कति मिस्टेक भयो भने भन्नु होला। अब हामीले 2022को निकाल्नु पर्यो है। यहाँनिर पिडब्लुआई फर 2022 भन्ने, पिडब्लुआई 2022 यो क्यालकुलेसन गर्नको लागि sum of PRIC price of 2022 गर्नु पर्यो अनि डिभाइडेड बाई, अब यहाँ चाहिँ हामीले यो रिभाइज डिभाइजर युज गर्नुपर्छ है, अथवा न्यू डिभाइजर पनि भन्छ यसलाई। मैले यहाँनिर रिभाइज डिभाइजर भनेर लेखिदिएँ, आरइभिआइएसएडी रिभाइज डिभाइजर भन्नु पर्यो। यहाँ चाहिँ हामीले किन रिभाइज डिभाइजर राख्नु पर्यो भनेदेखि नि हेर्नु त, स्टक चाहिँ स्प्लिट भएको छ नि त। स्टक स्प्लिटको केस आएको छ भने हामीले रिभाइज डिभाइजर राख्नुपर्छ यहाँनिर होइन। स्टक कहिले स्प्लिट भएको छ हेर्नु त, स्टक एक्स स्प्लिट भएको छ है, स्टक एक्स स्प्लिट भएको छ। स्टक एक्स भनेको यहाँ छ है। स्टक एक्स चाहिँ कहिले स्प्लिट भएको छ त? 2021को अन्तिममै, 2021को अन्तिममा स्टक स्प्लिट भएको छ। 2021को अन्तिममा स्टक स्प्लिट भएको, त्यही भएर यसले 2021लाई कुनै पनि इम्प्याक्ट गर्दैन कि। 2021को यो पिडब्लुआई क्यालकुलेसन गर्ने बेलामा हामीले डिभाइजर नै राख्यौँ। यो 2021को अन्तिममा स्टक स्प्लिट भयो, त्यही भएर 2021को पिडब्लुआईलाई यसले इम्प्याक्ट पारेन। अब 2021 पछाडिको पिडब्लुआईलाई चाहिँ यसले इम्प्याक्ट पार्छ। त्यही भएर हामीले अब चाहिँ के गर्नु पर्यो त, त्यो डिभाइजरलाई रिभाइज गर्नुपर्ने हुन्छ। रिभाइज डिभाइजर निकाल्ने पनि फर्मुला छ, त्यो फर्मुला पनि यहाँनिर एकछिन लेखौँला, हेरौँला। हेर्नु त कसरी निकाल्ने भनेर सिकाउँछु। सुरुमा 2022को प्राइसहरूलाई सम गरौँ। 2022को प्राइसहरू कति कति छ हेर्नु। 2022को प्राइस भनेको 200 छ, 400 छ अनि 300 छ। 200, 400 र 300 छ होइन, 200, 400 र 300 छ। 200 प्लस 400 प्लस 300 छ, 200, 400 र 300 छ। डिभाइडेड बाई हामीले के गर्नु पर्यो, रिभाइज डिभाइजर गर्नु पर्यो। अब रिभाइज डिभाइजर हामीले क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर रिभाइज डिभाइजर कसरी निकाल्नु पर्यो भनेदेखि रिभाइज डिभाइजर निकाल्नको लागि यतातिर वर्किङ नोटमा गरौँ, अलिकति स्पेस छोडेर दुई लाइन जति। यहाँ वर्किङ नोटमा रिभाइज डिभाइजर भनौँ, REVISED, revise divisor. Stock split भयो भने चाहिँ हामीले रिभाइज डिभाइजर निकाल्नुपर्छ है। DIVISOR, revise divisor is equal to old divisor भन्नु पर्यो। पुरानो डिभाइजर कति छ, old divisor into price after stock split भन्ने अनि प्राइस बिफोर स्टक स्प्लिट भन्नु पर्यो। PRIC price before stock split भन्नु पर्यो। ल अब यहाँनिर अलिकति ध्यान दिनु है, यो हामीहरूको फर्मुला हो रिभाइज डिभाइजर निकाल्ने formula, price after stock split अनि प्राइस बिफोर स्टक स्प्लिट भन्छ।
अब पुरानो डिभाइजर कति छ? पुरानो डिभाइजर भनेको 3 हो, होइन? पुरानो डिभाइजर 3 छ। 3 into price after stock split भनेको यो स्टक स्प्लिट गरिसके पछाडिको प्राइस हो, होइन? प्राइस बिफोर स्टक स्प्लिट भनेको चाहिँ स्टक गर्नुभन्दा अगाडिको प्राइस हो स्टकको, यो टोटल प्राइस भनौँ न। यहाँनिर हेर्नु ल, अब के गर्नु पर्यो भनेदेखि स्टक कहिले स्प्लिट भएको छ हेर्नु त। स्टक कहिले स्प्लिट भएको छ भनेदेखि 2021को अन्तिममा, 2021को अन्तिममा चाहिँ स्टक स्प्लिट भएको छ। 2021को अन्तिममा स्टक स्प्लिट भएको छ। 2021कै प्राइसलाई हामीले युज गरेर चाहिँ रिभाइज डिभाइजर निकाल्नुपर्छ है। 2021को प्राइस भनेको 500 छ, 400 छ, 350 छ। यसलाई नै प्रयोग गरेर हामीले स्टक सरी यो रिभाइज डिभाइजर चाहिँ क्यालकुलेसन गर्ने हो कि। हेर्नु त, अब यो प्राइस आफ्टर स्टक स्प्लिट र प्राइस बिफोर स्टक स्प्लिट भनेको चाहिँ कस्तो भनेदेखि यो प्राइस भनेको 500, 400, 350 छ, यो राख्नु पर्यो। यो भनेको चाहिँ स्टक स्प्लिट हुनुभन्दा अगाडिको प्राइस हो नि त। यहाँनिर 500 प्लस 400 प्लस 350, बिफोर भनेको हुनुभन्दा अगाडि, स्टक स्प्लिट हुनुभन्दा अगाडिको प्राइस भन्नु खोजेको है। अब स्टक स्प्लिट भइसके पछाडिको प्राइस राख्नु पर्यो भने त स्टक कुन स्प्लिट भएको हो? स्टक एक्स स्प्लिट भएको हो कि होइन? स्टक एक्स चाहिँ स्प्लिट भएको हो। स्टक एक्सको प्राइस कति छ? 500 छ। 500 छ भने पछाडि यो 3 for 1 stock split भएको हो कि एउटा स्टकलाई 500 पर्थ्यो। अब त्यसलाई 3 भागमा विभाजन गर्दाखेरि त्यसको प्राइस कति हुन्छ त? त्यसको प्राइस भनेको ठ्याक्क त्यसलाई 3 भाग लाउनु पर्यो होइन त। हेर्नु त, 3 for 1 stock split भनेको 500, स्टक एक्स भनेको 500 छ, यसलाई स्प्लिट गर्नु पर्यो। 3 for 1 stock split छ, प्राइस घट्छ। प्राइस घटाउनको लागि 1/3 गर्नु पर्यो। 3 for 1 भनेको 1/3 गर्नु पर्यो, ठिक्क उल्टो रेसियोले चाहिँ भाग गर्नु पर्यो है। यसरी चाहिँ यो तपाईँलाई के कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो भनेदेखि स्टक स्प्लिट गर्दाखेरि सेयरको प्राइस चाहिँ घट्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो होइन। यहाँनिर त यो प्राइस राखेको हो नि त हामीले, प्राइस चाहिँ घट्छ, यो 3 भागमा विभाजन हुन्छ कि, किनकि एउटा स्टकलाई चाहिँ टुक्राएर 3टा बनाइएको छ भने पछाडि यो 3 भागमा विभाजन हुने भयो, त्यही भएर 1/3 गरेको है। अनि यो स्टक मात्रै स्प्लिट भएको, अरू त सेम 400को 400 प्लस 350को 350 नै गर्नु पर्यो। अब यो रिभाइज डिभाइजर क्यालकुलेसन गर्दाखेरि कति आउँदो रहेछ त, यो निकाल्नु क्यालकुलेसन गरेर।
2.2।
कति?
2.2।
ल, यो 2.2 आउने रहेछ। रिभाइज डिभाइजर भनेको 2.2 आयो, रिभाइज डिभाइजर 2.2 आयो। अब यो रिभाइज डिभाइजर चाहिँ हामीले यहाँनिर युज गर्नु पर्यो 2.2 भन्ने। अनि यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? यो क्यालकुलेसन गर्दाखेरि 409.09 आउँछ हो। एन्सरमा त्यही दिइरहेछ, 409.09 मैले लेखिदिएँ। 409.09 चाहिँ हामीहरूको प्राइस वेटेड इन्डेक्स आयो। ल, यो तपाईँले बुझ्नु पर्यो है, रिभाइज डिभाइजरको केस चाहिँ बुझ्नु पर्यो। अनि स्टक स्प्लिट भए पछाडि चाहिँ रिभाइज डिभाइजर निकाल्नु पर्यो। फेरि एकचोटि भन्छु सुन्नु ल, कस्तो केस आयो भनेदेखि यहाँनिर स्टकलाई स्प्लिट गरेको छ कि, स्टकलाई स्प्लिट गरेको छ 2021को अन्तिममा, 2021को अन्तिममा स्टकलाई स्प्लिट गरेको छ। अब यसको इम्प्याक्ट 2021मै देखिँदैन कि, 2021 पछाडि देखिने हो। त्यही भएर 2021को हामीले प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि चाहिँ डिभाइजर नै युज गऱ्यौँ। तर अब 21 पछाडिको निकाल्दाखेरि, 22को निकाल्दाखेरि, 23को निकाल्दाखेरि चाहिँ हामीले रिभाइज डिभाइजर चाहिँ युज गर्नुपर्छ। रिभाइज डिभाइजर निकाल्नको लागि पुरानो डिभाइजरसँग स्टक स्प्लिट गर्नुभन्दा अगाडिको, स्टक स्प्लिट गरिसके पछाडिको प्राइस र स्टक स्प्लिट गर्नुभन्दा अगाडिको प्राइस चाहिँ राखेर यसरी गरेर हामीले रिभाइज डिभाइजर निकाल्नुपर्छ। अनि त्यसलाई हामीले युज गर्नुपर्छ है त। ल, यो पनि भयो, यो बुझ्नुभयो होला, बुझ्नु भएन भने क्वेसन गर्नु होला। ल, अब हामी 2023को पनि पिडब्लुआई निकाल्छौँ। पिडब्लुआई फर 2023 भन्छौँ, पिडब्लुआई 2023 भन्नु पर्यो। यो क्यालकुलेसन गर्नको लागि sum of PRIC price of 2023 divided by, यहाँनिर पनि हामीले रिभाइज डिभाइजर युज गर्नु पर्यो। अब REVISED revise divisor, 2023को प्राइस कति कति छ? 200 छ, 450 छ अनि 330 छ। 200 छ प्लस 450 छ प्लस 330 छ डिभाइडेड बाई रिभाइज डिभाइजर भनेको 2.2 छ। यो सबै क्यालकुलेसन गर्दाखेरि कति आउँदो रहेछ भनेदेखि 445.45 आउँछ अरे, 445.45 आउँछ अरे। यो क्यालकुलेसन गरेर चेक गर्नु ल। ल, यहाँनिर तपाईँहरूले बुझ्नुभयो कि भएन कमेन्ट गर्नु त।
बुझिरहेको छु।
ए, ठिक छ। बुझ्नु भएन भने भन्नु है, फेरि छुट्टिन्छ नि। पछाडि छुट्यो भने यो छिटो छिटो हुन्छ। अरू अब सबै यस्तै यस्तै टाइपको छ, त्यही भएर। ल, अब यो प्राइस वेटेड इन्डेक्स हामीले क्यालकुलेसन गऱ्यौँ, यो सजिलो छ प्राइस वेटेड इन्डेक्स। अब यो पछाडि हामीले भ्यालु वेटेड इन्डेक्स निकाल्नु पर्यो। यहाँनिर बी नम्बरमा हामीलाई के भनेको छ भनेदेखि यहाँ बी नम्बरमा determine value weighted index with base of 100, base index हामीलाई 100 दिएको छँदैछ। अनि what is the percentage change index in years 2022 र 2023, 2022 र 2023मा चाहिँ कति पर्सेन्टले इन्डेक्स चेन्ज भएको छ भन्दैछ। अब यो बेस इन्डेक्स 100 दिएको छँदैछ होइन, हामीलाई यहाँनिर भ्यालु वेटेड इन्डेक्स क्यालकुलेसन गर्नु भनौँ, हामीले भिडब्लुआई 2022को लागि क्यालकुलेसन गरिदिनु पर्यो, भिडब्लुआई 2023को लागि क्यालकुलेसन गरिदिनु पर्यो। ल, हिजो दुईवटा मात्रै दिएको गरेको थियौँ भन्दै हुनुहुन्थ्यो, आज यहाँनिर तिनवटा दिएको रहेछ, तिनवटा इयर्स दिएको छ। ठिकै छ, यो तिनवटा इयर्सवाला पनि गरौँ ल। यसलाई दुई तरिकाले गर्न सकिन्छ, त्यो तरिकाहरू पनि अहिले यहाँनिर डिस्कस गर्दै गर्दै गरौँ ल। ल, बी नम्बरको गरौँ अब। बी नम्बरमा calculation of value weighted index भनौँ। Calculation of value weighted index भनौँ, यानि कि भिडब्लुआई। अब यो भिडब्लुआई फर 2021, यानि कि भिडब्लुआई 2021 भनेको 100 हुन्छ। यो बेस इन्डेक्स हो, यो अलवेज 100। क्वेसनमा दिएको छ भने जति दिएको छ त्यति राख्नु पर्यो, दिएको छैन भने 100 राख्ने। यहाँनिर दिएको छ 100। अब हामीले के गर्नु पर्यो भनेदेखि 2022को लागि निकाल्नु पर्यो भ्यालु वेटेड इन्डेक्स। भिडब्लुआई 2022 मैले डाइरेक्ट लेखिदिएँ ल। यो निकाल्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि टोटल मार्केट भ्यालु निकाल्नु पर्यो 2022को लागि। अनि 2022को लागि टोटल मार्केट भ्यालु निकाल्नु पर्यो, अनि त्यसलाई बेस 2021ले भाग गर्नु पर्यो है त। यसरी हेर्नु त, मैले यसलाई फर्मुलाबाटै गरेर ल हेर्नु त, समेसन यो क्वान्टिटीलाई क्यू मान्दा पनि भयो, एन मान्दा पनि भयो। मैले यहाँनिर क्वान्टिटी भनेको छ, त्यही भएर क्यू मान्दै ल। यो Q1 into P1 गर्नु पर्यो, अनि डिभाइडेड बाई तल भनेको Q0 into P0 गर्नु पर्यो, Q0 into P0 गर्नु पर्यो, अनि इन्टु बेस इन्डेक्स गर्नु पर्यो। बेस इन्डेक्स भनेको 100 छ। ल, यसरी मैले त्यो मार्केट भ्यालुहरू लेखिनँ, यसरी डाइरेक्ट फर्मुलाबाटै गरेँ हेर्नु त। अब हामीले के गर्नु पर्यो भनेदेखि यहाँनिर यो क्वान्टिटी र प्राइसलाई मल्टिप्लाई गरेर जोड्नु पर्यो होइन। अनि यो भनेको यसको लागि बेस भनेको यो भयो कि यो Q1 र P1 को लागि बेस भनेको यसको ठिक पछिको वर्ष, पछिको कि अघिको के भन्छ यसलाई भनौँ न, यो 1 को लागि बेस भनेको 0 भयो है। अब हेर्नु, यो निकाल्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि यो लाइनको P0 भयो होइन, P0 P1 P2, अनि यो भनेको यो साइडबाट हेर्ने भने यतातिर Q1 Q0 Q1 Q2। अब यो 3000 छ, 3000 इन्टु 200 गर्नु पर्यो होइन, 3000 इन्टु 200 गर्नु पर्यो यहाँनिर, 3000 इन्टु 200 है। सुरुमा 3000 इन्टु 200 छ, त्यस पछाडि प्लस अर्को हेर्नु त है, 3000 इन्टु 400 छ, 3000 इन्टु 400, 3000 इन्टु 400, अनि प्लस अर्को कति छ है, 2000 इन्टु 300, 2000 इन्टु 300। यसरी हामीले यो सबैको सम गर्यो भने, यो सबैलाई जोड्यो भने के आउँछ त हामीहरूको समेसन Q1 र P1 को जोड आउँछ टोटलमा। अब जिरोवाला हेर्नु, जिरोवाला हेर्नु, यो जिरोको लाइन भयो, यहाँनिर Q0 भनेको 1000 छ, अनि P0 भनेको 500 छ, 1000 इन्टु 500, 1000 इन्टु 500, अनि प्लस यतातिर कति छ, यतातिर भनेको 3000 इन्टु 400, 3000 इन्टु 400, 3000 इन्टु 400, दुइटैको सेम रहेछ होइन। अनि प्लस अर्को यहाँनिर 2000 इन्टु 350, 2000 इन्टु 350 इन्टु बेस इन्डेक्स भनेको 100। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ, यो सबै क्यालकुलेसन गर्नु त मैले एन्सर हेरेर लेखिदिन्छु ल। भिडब्लुआई 2022को लागि कति आउँछ भनेदेखि 100 आउने रहेछ। यो क्यालकुलेसन गरेर चेक गर्नु है, जम्मा 100 आउँछ भन्दैछ, मैले 100 नै लेखिदिएँ। यसरी हामीले गर्नु पर्यो है त। यो राखेको बुझ्नु भयो नि होइन? ल अब हामीले अर्को पनि निकाल्नु पर्यो, भिडब्लुआई 2023 को निकाल्नु पर्यो। 2023 को निकाल्नको लागि चाहिँ समेसन अब Q2 into P2 गर्नु पर्यो, Q2 into P2 अनि डिभाइडेड बाई समेसन। यहाँनिर चाहिँ तपाईँले जुन राख्दा पनि हुन्छ है, जुन राखे पनि भयो, त्यो Q0 र P0 राख्नुहुन्छ भने पनि हुन्छ होइन, अनि त्यो Q1 र P1 राख्नुहुन्छ भने पनि हुन्छ है, जुन राख्दा पनि हुन्छ। कुन राखेर गरिदिनु भन्नु त, यो Q1 र P1 नै राखेर गरौँ ल, Q1 र P1 नै राखेर गरौँ। यसको लागि बेस भनेको Q1 र P1 राखेरै गर्दा हुन्छ ल। 0 पनि राखेर गर्दा हुन्छ। 0 राख्नुभयो भने यहाँनिर 0 राख्नुभयो भने यतातिर इन्टु 100 गर्नु पर्यो, यहाँ पनि 100 आएको रहेछ फेरि। जस्तो यहाँनिर तपाईँले अहिले 100 नआएको थियो भने यहाँ Q1 र P1 राख्नुभयो भने यहाँ बेस इन्डेक्समा चाहिँ यहाँ यसमा जति एन्सर आउँथ्यो त्यो राख्नु पर्थ्यो कि। ठिक छ, त्यस्तो खालको पनि कतै आयो भने हेरौँ ल। यहाँ त दुइटै 100 100 हुने भयो। यो Q1 P1 into base index गर्नु पर्यो, बेस इन्डेक्स। ल अब के गर्नु पर्यो भनेदेखि Q2 र P2 हरूलाई मल्टिप्लाई गर्दै जोड्नु पर्यो नि त। यो Q0 यो Q1 होइन, यो लाइनको भनौँ न, यो लाइनको Q0 Q1 Q2 अनि यो लाइनको P0 P1 P2। अब यो स्टक एक्सको क्वान्टिटीसँग स्टक एक्सकै प्राइस मल्टिप्लाई गर्ने हो भने त 3000 इन्टु 200 होइन, यहाँ 3000 इन्टु 200, यसमा त्यो स्टक स्प्लिटको इम्प्याक्ट देखिँदैन है। अनि प्लस अर्को हेर्नु है, 3000 इन्टु 450, 3000 इन्टु 450 प्लस अर्को यहाँनिर 2000, यो जेडकोसँग जेडकै प्राइस 2000 इन्टु 330, 2000 इन्टु 330 गर्नु पर्यो। अनि डिभाइडेड बाई अब यो Q1 र P1 को त माथि पनि लेखिएको थियो, त्यही सार्दै मैले 3000 इन्टु 200 प्लस 3000 इन्टु 400 प्लस 2000 इन्टु 300। अब यसको लागि हेर्नु है, यो Q1 र P1 राख्यो भने यसको इन्डेक्स यो 100 राख्नु पर्यो, यहाँनिर आएको एन्सर राख्नुपर्छ, कहिलेकाहीँ फरक फरक आउन सक्छ, 100 राख्नु पर्यो। अब यो क्यालकुलेसन गर्नु पर्यो, सबै एज अ होल क्यालकुलेसन गर्दाखेरि कति आउँदो रहेछ भनेदेखि भिडब्लुआई 2023 को लागि, 2023 को लागि भिडब्लुआई कति आउँदो रहेछ? 2023 को लागि
108.75।
108.75, 108.75 आयो। यहाँनिर हामीलाई उयो पनि निकाल भन्ने रहेछ नि त होइन, त्यो अगाडि त गर्नै बिर्सेछ नि।
Percentage change.
Percentage change in index त निकाल्नै बिर्सेछ नि त।
पर्सेन्टेज।
माथि पिडब्लुआईको पनि निकाल्ने बिर्सेछ है।
अब
पिडब्लुआईको निकालिहालिन्छ, त्यही पर्सेन्टेज चेन्ज इन इन्डेक्स त त्यही गर्नको लागि 2022 कति कतिको भनेको थियो, 2022 र 23 भन्ने रहेछ। यो सकिहाल्नुहुन्छ, 23मा 22 घटाएर 22ले भाग गरेर इन्टु 100 गऱ्यो भने आइहाल्छ। ल ठिकै छ। यहाँ चाहिँ निकालौँ, यसमा चाहिँ नबिर्स्यौँ, त्यो त अगाडि त बिर्सिएछ। ल यहाँनिर चाहिँ पर्सेन्टेज चेन्ज इन इन्डेक्स भनेर निकालौँ, पर्सेन्टेज चेन्ज इन इन्डेक्स भनिदिउँ। 2022 र 23 भनेको छ होइन त, भनेपछि यहाँनिर भिडब्लुआई 2023 माइनस भिडब्लुआई 2022 डिभाइडेड बाई भिडब्लुआई 2022 इन्टु 100% गर्नु पर्यो। भिडब्लुआई 2023 भनेको 108.75, 108.75 माइनस भिडब्लुआई 2022 भनेको 100 छ, डिभाइडेड बाई तल पनि 100 हुने भयो, इन्टु 100% गर्दाखेरि यो आउँछ 8.75% होइन त। यो 100 100 काटिहाल्यो, यहाँनिर 8.75 पर्सेन्टेज चाहिँ आउँछ। ल यसरी हामीले पर्सेन्टेज चेन्ज इन इन्डेक्स निकाल्नु पर्यो। अगाडि पनि त्यो पिडब्लुआईको पनि यसरी निकाल्नु है। यहाँ पिडब्लुआई 2023 माइनस पिडब्लुआई 2022 डिभाइडेड बाई पिडब्लुआई 2022 इन्टु 100 गरेर। अब हामी यो इक्वली वेटेड इन्डेक्स क्यालकुलेसन गर्छौँ है। यो सी नम्बरमा चाहिँ हामीलाई इक्वली वेटेड इन्डेक्स क्यालकुलेसन गर भनेको छ। अनि यसको बेस इन्डेक्स पनि 100 दिएको छ होइन, यसको बेस इन्डेक्स पनि 100 दिएको छ। अब बेस इन्डेक्स नदिएको थियो भने पनि 100 हुन्छ, हामीलाई थाहा छ यो कुरो। अनि what is the percentage index in year 2022 and 23 भन्दैछ। त्यो पर्सेन्टेज यहाँ के लेखेको यसले, यो पर्सेन्टेज पर्सेन्ट चेन्ज भन्नु खोज्यो होला, पर्सेन्टेज के एकै ठाउँमा मिसाइदिएछ। पर्सेन्टेज चेन्ज इन्डेक्स निकाल्नु पर्यो 2022 र 23को। अनि डी नम्बर र ई नम्बरको थ्योरी रहेछ। ल अब यो क्यालकुलेसन गरौँ इक्वली वेटेड इन्डेक्स है। सी नम्बरमा calculation of equally weighted index भन्ने, WEIGHTD, equally weighted index यानि कि EWI भन्नु पर्यो। अब यो इक्वली वेटेड इन्डेक्स क्यालकुलेसन गर्ने बेलामा चाहिँ अलिकति हामीले ध्यान दिनु पर्यो। यहाँनिर यो इक्वली वेटेड इन्डेक्स हेर्नु त, इक्वली वेटेड इन्डेक्स फर 2022, 2022को लागि कति हुन्छ, 2022को लागि इक्वली वेटेड इन्डेक्स कति हुन्छ भनेर यहाँनिर हामीलाई दिएकै छ। 2022को लागि चाहिँ इक्वली वेटेड इन्डेक्स यसले कति हुन्छ भनेको छ, यहाँनिर 100 नै हुन्छ भनेको छ। सो यसलाई हामीले 100 नै राखिदिनु पर्यो। 100 चाहिँ हामीहरूको इक्वली वेटेड इन्डेक्स भयो 2022को लागि। अब 2023को लागि हामीले निकाल्नु पर्यो। 2023को लागि हामीले इक्वली वेटेड इन्डेक्स, सरी 2022को लागि होइन, 2021को लागि चाहिँ हो यो। 2021को लागि इक्वली वेटेड इन्डेक्स भनेको 100 नै हुन्छ। 2022 र 23को लागि चाहिँ निकाल्नु पर्यो। ल इक्वली वेटेड इन्डेक्स फर 2022 भनौँ है। Equally weighted index, equally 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 weighted WEIGHTD equally weighted index for 2022 भन्नु पर्यो। EWI 2022 भन्नु पर्यो। 2022को चाहिँ हामीले इक्वली वेटेड इन्डेक्स निकाल्नु पर्यो। अब यो 2022को इक्वली वेटेड इन्डेक्स निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त, प्राइस रिलेटिभलाई जोड्नु पर्यो। यहाँनिर sum of price relative of 2022 divided by, यहाँ चाहिँ एन राख्नु पर्यो ल, डिभाइजर होइन भने एन राख्नु पर्यो। यहाँ चाहिँ नम्बर अफ स्टक कतिवटा छ त्यो राख्नु पर्यो। अब sum of price relative of 2022 हामीले निकाल्नु पर्यो। त्यस पछाडि एन भनेको नम्बर अफ स्टक तिनवटा छँदैछ। अब यहाँनिर अलिकति ध्यान दिनु ल, यसलाई यसरी लेखौँ, स्टक भनेर लेखौँ यतातिर। अलिकति तल वर्किङ नोट गरौँ, क्यालकुलेसन अफ प्राइस रिलेटिभ भनौँ, क्यालकुलेसन अफ प्राइस रिलेटिभ भन्नु पर्यो, प्राइस रिलेटिभ भन्नु पर्यो। अब यहाँनिर मैले स्टक भनेर लेखिदिएँ, अलिकति तल स्टक, स्टक भनेको एउटा एक्स छ, अर्को वाइ छ, अर्को जेड छ होइन, स्टक एक्स वाइ जेड छ। अनि यहाँ पी जिरो लेखौँ, पी जिरो भनेको कति कति छ त, पी जिरो भनेको कति कति छ हेर्नु त है। पी जिरो यो लाइनमा 500, 400 र 350 हो, 500, 400 र 350 होइन, 500, 400 र 350 हो पी जिरो भनेको। पी जिरो भनेको 500, 400 अनि 350 हो। त्यस पछाडि पी वान भनेको कति हो, पी वान भनेको यहाँनिर चाहिँ पी वान भनेको यो 2022को प्राइसलाई पी वान मानेको छौँ हामीले, 200, 400 र 300 होइन, 200, 400 र 300, 200, 400 र 300, यो भनेको 200, यो भनेको 400, यो भनेको 300 है। अब प्राइस रिलेटिभ निकाल्नु पर्यो, PRIC price RELATIV price relative निकाल्नको लागि हामीले के गर्नु पर्यो भन्नु त, प्राइस रिलेटिभ निकाल्नको लागि यो ठुलोलाई सानोले भाग गर्नु पर्यो, पी वानलाई पी जिरोले भाग गर्नु पर्यो होइन, पी वानलाई पी जिरोले भाग गर्नु पर्यो। अब यहाँनिर यत्तिकै गर्ने होइन कि यहाँनिर अलिकति कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। स्टक स्प्लिटको इम्प्याक्ट चाहिँ यहाँ पनि देखा पर्ने हो नि त, स्टक स्प्लिटको इम्प्याक्ट चाहिँ यहाँनिर देखा पर्ने हो भनेको स्टक कुन स्टकलाई स्प्लिट गरिरहेको छ हेर्नु त, स्टक स्प्लिट कुन स्टकलाई गरेको छ है? स्टक एक्सलाई चाहिँ स्प्लिट गरेको छ नि त। स्टक एक्सलाई स्प्लिट गरेको छ। कहिले स्प्लिट गरे हो? कहिले स्टकलाई स्प्लिट गरे हो? 2021को अन्तिममा होइन, 2021को अन्तिममा स्टक एक्सलाई स्प्लिट गरेको छ। स्टक एक्स भनेको यहाँ छ, यो 2021को अन्तिममा यहाँ दिएको छ। स्टक एक्सलाई स्प्लिट गरेको छ। स्प्लिट गर्दाखेरि 3 for 1 stock split चाहिँ गरेको छ है। स्टक स्प्लिट गर्दाखेरि चाहिँ 3 for 1 stock split गरेको छ। एउटा सेयरको प्राइस 500 रुपियाँ थियो। अब एउटा सेयरको प्राइस कति हुन्छ त है? हेर्नु त, स्टक यो एक्सलाई स्प्लिट गरेको छ, 3 फर 1 भनेको स्टक स्प्लिट गर्दाखेरि प्राइस भनेको घट्छ नि त होइन। यो हामीले प्राइस लिएको छौँ, प्राइस भनेको घट्छ, त्यही भएर 1 डिभाइडेड बाई 3 गर्नु पर्यो। एउटा स्टकलाई चाहिँ, एउटा स्टकको प्राइस सुरुमा 500 थियो, अब 3 भाग लगाइसके पछाडि चाहिँ त्यसलाई 3ले भाग गरेर एउटा स्टकको प्राइस कति हुन्छ त्यो हामीले निकाल्नु पर्यो है। ल, यो क्यालकुलेसन गर्नु त कति आउँदो रहेछ?
166.67।
166.67। अब 200लाई हामीले केले भाग गर्नु पर्यो? 166.67ले भाग गर्नु पर्यो, कति आउँछ? यहाँ P1 भनेको 400 छ, 400लाई 400ले भाग गरिदिउँ, कति आउँछ? यो 1 आउँछ यता। अनि यता 300लाई 350ले भाग गरिदिउँ, यो कति आउँछ? यसको 0 पोइन्ट समथिङ समथिङ आउला, 0 पोइन्ट, यसको 1 पोइन्ट कति आउँछ? यता टोटल भन्नु पऱ्यो, सम अफ प्राइस रिलेटिभ, यो कति हुन्छ? Sum of price relative.
0.8571।
यहाँनिर होइन? त्यता माथि।
200 divided by 1 66.67, 1.19992 नै, 1.2 लेख्दा नि, 1.2, 1.12 लेख्दा नि हुन्छ। 999 छ।
लेखेँ होइन, नाइन।
ल।
कति आउँछ?
1.1999 plus 1 plus 0.8571 नि।
0.8571।
3.057।
3.057। ल, यति आयो होइन? अब
57।
यो 3.057 आयो। यहाँनिर फर्मुलामा एउटा कुरा छुटिरहेको छ, के छुट्यो? थ्री पोइन्ट जिरो
इन्टु पनि गर्नुपर्छ।
एन भनेको 300, इन्टु बेस इन्डेक्स नै गर्नु पऱ्यो होइन?
माथि।
ओहो, यहाँ।
बेस 100।
300 100 राख्नु पर्छ। यो अब कति आउँदो रहेछ भनेदेखि यसको एन्सर ट्याक्कै हेर्नु पर्दाखेरि इक्वली वेटेड इन्डेक्सको एन्सर
एक सय एक 101.9।
101.9 आयो। ल, इक्वली वेटेड इन्डेक्स हामीले यसरी निकाल्यौँ है त। यो स्टक स्प्लिटको असर यहाँनिर आयो। अब अर्को हामीले गर्नु पर्यो इक्वली वेटेड इन्डेक्स फर 2023 भनौँ। इक्वली वेटेड इन्डेक्स फर 2023 भनौँ। यहाँनिर तल इक्वली वेटेड इन्डेक्स यहाँनिर अट्दैन होला, पछाडि यतै मैले पठाएँ। ल, EQUALLY equally WEIGHTD equally weighted index for 2023, EWI 2023 भन्नु पऱ्यो। यो निकाल्नको लागि SUM sum of price relative of 2023 divided by number of stock n into के गरौँ, यहाँ प्रिभियस इन्डेक्स राखौँ। प्रिभियस इन्डेक्स भनौँ, यहाँ चाहिँ PREVIOUS previous index.
बेस इन्डेक्स, बेस इन्डेक्स दिइरहेको छ हामीले।
अब हेर्नु, सम अफ प्राइस रिलेटिभ यो निकाल्नु पर्यो। यो प्राइस रिलेटिभ क्यालकुलेसन गरौँ त्यतातिर वर्किङ नोटमा। प्राइस रिलेटिभ क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि यहाँनिर स्टक भनेर लेखिदिउँ। स्टक एउटा एक्स छ, अर्को वाइ छ, अर्को जेड छ। अब यहाँ चाहिँ P1 राखौँ अनि अर्को P2 छ, P2 राखौँ। P1 र P2 राखौँ। P1 कति कति छ भने त P1 भनेको हामीसँग कति छ है? P1 भनेको कहाँ गयो? P1 भनेको यो प्राइस भनेको P1 हो 2022को 200, 400, 300, 200, 200, 400 र 300। यहाँ 200 छ, यहाँ 400 छ अनि यहाँ 300 छ। अनि P2 भनेको कति छ? P2 भनेको 200, 450, 330। P2 200, 450, 330। ल, अब प्राइस निकाल्नु पर्यो। PRIC price RELATIVE P2 divided by P1 गर्नु पर्यो। P2 भनेको 200 छ, 200लाई 200ले तलबाट काट्दाखेरि एक आयो। 450लाई 400ले काट्दाखेरि कति हुन्छ?
1.125।
1.125। 330लाई 300ले काट्दाखेरि one point 1.1।
1.1।
यो सम अफ प्राइस रिलेटिभ गर्दाखेरि sum of price relative of
3.225।
3.225 आयो। अब यो 3.225, 3.225 divided by N भनेको 3 इन्टु प्रिभियस इन्डेक्स भनेको वान पोइन्ट कति थियो? वान पोइन्ट ए सरी 109, 101.9 थियो। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ त भनेदेखि इक्वली वेटेड इन्डेक्स कति आयो 2023को लागि? 109.54, 109.54 आउँछ अरे है। 109.54 आयो। ल, यसरी हामीले इक्वली वेटेड इन्डेक्स क्यालकुलेसन गऱ्यौँ। अब हामीले पर्सेन्टेज चेन्ज इन इडब्लुआई निकाल्नु पर्यो। यहाँनिर percentage CHANG change in EWI निकाल्नु पर्यो। इडब्लुआई 2023 minus EWI 2022 divided by EWI 2022 into 100 percentage। EWI 2023 भनेको 109.54 minus EWI 2022 भनेको 101.9, 101.9 divided by 101.9 into 100 गर्दाखेरि यो कति आउँछ? क्यालकुलेसन गर्नु पऱ्यो। क्यालकुलेसन गर्दाखेरि कति आउँछ यो?
कुन?
यो कति आउँछ?
त्यो 109.54 minus 101.9 divide by 101.9 into 100, 7.49% हो। के आयो?
एन्सर दुइटा दिइरहेको छ। यो अर्को पनि दिएको रहेछ है, त्यो बेसवाला पनि दिएको रहेछ। अर्को त सिधै निक्लिहाल्छ।
22 र
यो 2022 र 2023 गरेर रहेछ। यो
त्यति नै हो, 7.49 आयो।
7.49, 7.49%। यसले percentage change in EWI 2020-23 दिएको छ। अनि होइन, 22 निकाल्नको लागि पनि सकिहालिन्छ, त्यो झन् सजिलो। पर्सेन्टेज चेन्ज इन इडब्लुआई 2022 निकाल्नु पर्यो भने EWI 2022 minus EWI 2021 divided by EWI 2021 into 100 गर्दा भइहाल्यो। इडब्लुआई 2022 भनेको कति आउँछ? 2022को इडब्लुआई भनेको 101.9 थियो, 101.9 माइनस यो 100, अनि यहाँनिर पनि 100 इन्टु 100 गर्दाखेरि यो 1.9% आउँछ। यो चाहिँ प्राइस वेटेड इन्डेक्समा पनि दुईवटा क्यालकुलेसन गरेर दिएको रहेछ। यसै गरी गर्दा भयो ल। यसरी हामीले यो स्टक स्प्लिटको केस आयो भने चाहिँ यसरी गर्नुपर्छ ल। स्टक स्प्लिटको केसमा यसरी गर्नु पर्यो। अब यहाँनिर दुईवटा थ्योरी क्वेसन सोधिरहेछ हामीलाई। Explain the difference among three index भन्दैछ। यो तिनवटा इन्डेक्स बिच चाहिँ के फरक छ, त्यो देखाउनु पर्यो। अनि what are the uses of market index, यही सोध्छ हामीलाई। प्रायः जसो यो थ्योरी क्वेसनमा चाहिँ यो एड गरेकै हुन्छ। अब यहाँनिर explain the difference among three index भनौँ, कहिलेकाहीँ यिनीहरूको एन्सर किन फरक छ भनेर भन्छ कि, यिनीहरूको एन्सर चाहिँ किन फरक फरक आयो भन्छ। अनि अब यो किन यिनीहरूबिच चाहिँ के फरक छ भनेदेखि प्राइस वेटेड इन्डेक्समा हामीले प्राइसको आधारमा मात्रै इन्डेक्स क्यालकुलेसन गर्छौँ। भ्यालु वेटेड इन्डेक्समा चाहिँ टोटल मार्केट क्यापिटलाइजेसनको आधारमा हामीले क्यालकुलेसन गर्ने हो। अनि इक्वली वेटेड इन्डेक्समा चाहिँ यो प्रत्येकमा इक्वल रूपमा लगानी गरिन्छ भन्ने एजम्सनको आधारमा इन्डेक्स क्यालकुलेसन गरिन्छ भनेर लेख्दा भयो। अनि मार्केट इन्डेक्सको युजेस हिजो पनि हामीले हेरेको थियौँ, त्यो हेर्नु होला। तपाईँहरूसँग सोल्युसन पनि छ, त्यहाँ सोल्युसनमा चाहिँ राम्रो दिएको होला, त्यहाँबाट हेर्दा पनि भयो है। ल, यो टाइपको प्रब्लमहरू तपाईँले अब खोजेर गर्नु पर्यो। एउटा क्वेसन कहाँ छ भनेदेखि यो क्वेसन 2021को क्वेसन हेर्नु त, यो पनि ट्राई गर्नु होला। 2021को क्वेसन यो हेर्नु त। यो 2021मा हामीलाई कस्तो दिएको छ भनेदेखि 2021मा चाहिँ यहाँनिर यो P0, Q0, P1, Q1, P2, Q2 भनेर दिएको छ। अनि स्टक स्प्लिटकै केस छ, यहाँ पनि स्टक स्प्लिटको केस दिएको छ यहाँनिर। यहाँ भन्दैछ, consider the following three common stock listed in the stock exchange. In the table, PT represent price at a time, QT represent shares outstanding. यो पीले चाहिँ प्राइसलाई रिप्रेजेन्ट गर्छ भन्दैछ, क्यूले चाहिँ सेयर्सलाई रिप्रेजेन्ट गर्छ भन्दैछ। अनि यहाँनिर भनेको छ, stock splits 2 for 1 in the end of the first period. First पिरियडको अन्तिममा चाहिँ स्टक स्प्लिट हुन्छ भन्दैछ। यो बेस पिरियड भयो, फर्स्ट पिरियड यहाँ छ, सेकेन्ड पिरियड यहाँ छ है। यो फर्स्ट पिरियडको अन्तिममा चाहिँ स्टक स्प्लिट हुन्छ अरे, स्टक सी स्प्लिट हुन्छ अरे। यहाँनिर स्टक सी यहाँ छ है। यो स्टक सी चाहिँ 2 for 1 stock split हुन्छ अरे, 2 for 1 stock split हुन्छ अरे यो फर्स्ट पिरियडमा। अब यो स्टकलाई चाहिँ स्प्लिट गरेर हामीले यो प्राइस वेटेड इन्डेक्स क्यालकुलेसन गर्ने बेलामा सुरुमा यसले असर गरेन, यहाँ पनि असर गरेन। अब यहाँ पछाडिको इन्डेक्स क्यालकुलेसन गर्दाखेरि चाहिँ, प्राइस वेटेड इन्डेक्स क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीले डिभाइजरलाई चाहिँ रिभाइज गर्नु पर्यो है। यो हामीलाई स्टक एन्डको प्राइस दिएको भनेर बुझ्नु होला। अनि ए नम्बरमा calculate the rate of return on price weighted index for index of the three stock for the first period T0, T1 and the rate of return for the second period भन्दैछ। हामीलाई त्यही रेट अफ रिटर्न क्यालकुलेसन गर्नु भन्न दुइटै पिरियडको। अब त्यसको लागि त प्राइस वेटेड इन्डेक्स चाहिँ निकाल्नै पर्यो, त्यो ननिकालिकन सकिँदैन। प्राइस वेटेड इन्डेक्स निकाल्नु पर्यो तिनटै पिरियडको, बेस पिरियडको, फर्स्ट पिरियडको, सेकेन्ड पिरियडको, तिनटै पिरियडको निकाल्नु पर्यो। त्यस पछाडि अरू कुराहरू त छँदैछ, रेट अफ रिटर्न निकाल्ने कुरा त छँदैछ। अनि के भनौँ यसले हामीलाई बी नम्बरमा, if the three stock index is value weighted, what will its index be on day one र डे टू? डे वान र डे टूमा चाहिँ भ्यालु वेटेड इन्डेक्स कति हुन्छ भनेर भन्दैछ। भनेको भिडब्लुआई निकाल्नु पर्यो हामीले। अनि इक्वल्ली वेटेड इन्डेक्सको केस पनि दिएको छ, इक्वल्ली वेटेड इन्डेक्सको केस पनि भइहाल्यो। Compare and contrast the price weighted, the value weighted and the equally weighted index number you obtain from. अनि त्यही कम्पेयर गर भन्दैछ, किन यिनीहरूको एन्सर चाहिँ फरक आयो त, किन यिनीहरूको एन्सर फरक आयो, त्यो कुरा पनि यसले हामीलाई सोधिरहेछ। ल, अब यो ट्राई गर्नु नि त, अहिले ट्राई गरौँ अलिअलि। अनि भोलि एउटा यो अलि अर्को अर्कै टाइपको क्वेसन्सहरू, यो 22को अलिक फरक टाइपको होला, यो 22को क्वेसन गरौँ ल। त्यसमा हामीलाई नम्बर अफ सेयर एउटा मात्रै दिएको छ होइन, यो अलिकति फरक टाइपको क्वेसन छ, यो भोलि गरौँ ल। अनि बुकबाट पनि एक दुईवटा क्वेसन्सहरू भयो भने यसको हेर्नुपर्छ। बुकमा अलि फरक फरक टाइपको क्वेसन पनि छ यसको। जस्तो हामीलाई यहाँनिर डिभाइजर कहिले काहीँ दिएको हुन्छ क्या, डिभाइजर दिएको हुन्छ, डिभाइजर क्वेसनले नै दिएको हुन्छ, डिभाइजर क्वेसनले नै दिएको छ भने चाहिँ त्यो हामीले जति दिएको छ त्यति राखेर गर्नुपर्ने टाइपको क्वेसन्सहरू पनि छ। बुकमा एक दुईवटा फरक फरक प्याटर्नको क्वेसन छ, त्यो क्वेसन पनि भोलि गर्नुपर्छ। यो अहिले गरौँ कि के गर्ने, कि गर्नुहुन्छ भरे घरमा, मतलब प्र्याक्टिस गर्नुहुन्छ? यो पनि त्यस्तै हो कि, त्यस्तै हो, ठ्याक्कै त्यस्तै त हो। यहाँनिर हामीलाई यो क्वेसनमा चाहिँ यसरी अथवा उल्टो सुल्टो पारेर दिएको छ होइन, यहाँ चाहिँ अब सजिलो तरिकाले दिएको छ। प्राइस अघि हामीले यहाँ मानेको थियौँ नि, यसलाई P0 मान्यौँ, यसलाई P1 मान्यौँ, यसलाई P2 मान्यौँ, यसलाई Q0 मान्यौँ, यसलाई Q1 मान्यौँ, यसलाई Q2 मान्यौँ। अब यहाँ चाहिँ झन् त्यसले नै दिएको छ, यो P0 पनि छ, Q0 पनि छ, P1 पनि छ, Q1 पनि छ, P2 पनि छ, Q2 पनि छ। अनि अरू कुराहरू क्यालकुलेसन गर्नु भनेको छ। अब हामीले के गर्नु पर्यो, प्राइस वेटेड इन्डेक्स क्यालकुलेसन गर्नु पर्यो। यो पिरियडको, यो जिरो पिरियडको लागि क्यालकुलेसन गर्नको लागि यो प्राइसलाई जोड्ने होइन, प्राइसलाई जोड्ने अनि केले भाग गर्नु पर्यो त हामीले, डिभाइजरले भाग गर्नु पर्यो थ्रीले, डिभाइजर थ्री। यहाँनिर यो पनि यो प्राइसलाई जोड्ने, डिभाइजरले भाग गर्नु पर्यो, आइहाल्छ। अनि यहाँ पछाडि चाहिँ स्टक स्प्लिट भएको छ नि त, स्टक सी चाहिँ स्प्लिट भएको छ, स्टक सी स्प्लिट भएको छ 2 फर 1 भनेको स्टक सी यहाँ चाहिँ स्टक सी चाहिँ स्प्लिट भएको छ, 2 फर 1 स्टक स्प्लिट भएको छ, त्यसलाई चाहिँ स्प्लिट गर्नु पर्यो। अनि डिभाइजर निकालेर चाहिँ पछिबाट यो P2 निकाल्ने बेलामा रिभाइज डिभाइजर निकाल्ने बेलामा चाहिँ यसलाई यो प्राइसलाई चाहिँ युज गर्नु है, यो प्राइसलाई युज गरेर चाहिँ रिभाइज डिभाइजर निकाल्नुपर्छ। ल यो ट्राई गर्नु नि त, अलिअलि ट्राई गर्नु कि भएन भने अर्को क्लासमा गरौँ ल, नभए गर्दा गर्दै आएन भने मलाई कल गरेर सोद्धा पनि हुन्छ, म फ्री नै हुन्छु। आज यति गरौँ है। हेलो, के भन्नुहुन्छ तपाईँहरू?
हुन्छ।
ल यो प्र्याक्टिस चाहिँ गर्नु है, दिपिसा दिदीले पनि प्र्याक्टिस गर्नु, हिजो पनि प्र्याक्टिस गर्नु भएन छ यो पनि।